आज म एउटा नौलो अत्यन्तै प्राकृतिक मनोरमताले भरिएको, प्राकृतिक छटाले भरिएको यो पुतली बजार नगरपालिकाको वडा नम्बर 8 स्थित वडा नम्बर 8 वीरसिंह डौडे पनि भनिन्थ्यो। यो कुनापट्टि यहाँ डङ डङ बाजा जस्तो बज्ने ठाउँ थियो। म धीराज खाँड ठकुरी र मेरो अनलाइन टिभी खाँड अनलाइन टिभीबाट यो भिडियो अहिले आज रेकर्ड गरिरहेको छु। मेरो साथमा आज छायाङ्कनमा हाम्रो प्रिय मित्र कमल सिंह ठकुरी हुनुहुन्छ भने साथमा हाम्रो वीरबहादुर सिंह ठकुरीजी पनि मेरो साथमा हुनुहुन्छ। आज हामी यहाँको थोरै यो यहाँको यो गुफाको बारेमा थोरै जानकारी दिने उद्देश्यले संसारभर यो मेरो भिडियो हेरेर बसिरहनुभएका श्रोता दर्शकवृन्दहरूलाई अलिकति यो आकर्षित गर्ने हिसाबले धेरैले यहाँको प्राकृतिक सुन्दरताको बारेमा अनि यहाँको यो महत्त्वको बारेमा थोरै जानकारी दिने उद्देश्यले हामी यहाँ आइरहेका छौँ। खास गरी यो भिडियो हेरिसके पछाडि सबै यो हेर्नुहुने दर्शक महानुभावहरूलाई यो भिडियो कस्तो छ त्यो बारेमा कमेन्ट लेखेर लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खास गरी यो हामी लगभग यो पुतली बजार नगरपालिकाको स्याङ्जा बजारदेखि 7 किलोमिटरको अवधिमा यो टाढा रहेको यो कुनामा बाघकोट कलियाथोक गाँडाकोटबाट हामी सिधै यहाँ तल खोलामा झरेर आउन सकिन्छ। यहाँ यस ठाउँको सुन्दरता भन्नुहुन्छ भने यहाँ लामो गुफा, अनन्त गुफा पनि भनिन्छ यसलाई। यो गुफाबाट हामी यहाँबाट राङमाङ लगभग 5-7 किलोमिटर कति टाढा छ, यहाँबाट राङमाङ निस्किन्छ अरे भन्ने सुन्नमा आएको छ। म यो विषयमा हाम्रो वीरबहादुर सिंह ठकुरीज्यूसँग पनि यो थोरै यसबारेमा हामी जानकारी लिनेछौँ। र अब यो हामीसँग यो खास गरी यो गुफाको नामाकरण यो हामी सानोमा केटकेटी छँदैखेरि यहाँ बाख्रा हेर्न आउने, यहाँ राम्रो यहाँ ठानबहादुर सिंह समाजसेवी स्वर्गीय ठानबहादुर सिंहको पालादेखिबाट यहाँ यो यसको महत्त्वलाई दर्शाउन विश्वका पर्यटकहरूसँग पुर्याएर यहाँको महत्त्वलाई बढाउनको निम्ति जुन किसिमको उहाँहरूले काम कारबाहीहरू गरिराख्नु भएको थियो, उहाँले प्रचार प्रसारमा यहाँ मारुनी नाच नचाउने, यहाँ घैँटीकी आमा जस्ता नाचहरू, ठुल्ठुला नाचहरू यहाँ देखाउने गर्नुहुन्थ्यो अरे। उहाँहरूले यहाँ सिडिओ साहबहरूलाई पनि लिएर आएर यहाँको प्राकृतिक सुन्दरताको बारेमा जानकारी गराउनुको निम्ति उहाँहरूले ठुलो पहल गर्नुभएको थियो। त्यस पछाडि यो ठाउँलाई बढी प्रचार प्रसारमा ल्याउन र यसको महत्त्वलाई बढी दर्शाउनुको निम्ति हाम्रो यहाँ अर्बेङ निवासी स्वर्गीय तिलकुमारी मल्ल आज हाम्रो सामुन्ने हुनुहुन्न, उहाँले पनि ठुलो भूमिका खेल्नुभएको थियो। उहाँ लगायत उहाँका सहयात्री आमा समूहका साथीहरूले, महिलाहरूले पनि यहाँ यो मन्दिरलाई सिँगार पटार गर्नको लागि यहाँ मन्दिर पनि निर्माण गर्नुभएको थियो। यहाँ मन्दिरभित्र हामी प्रवेश पनि गर्दैछौँ। यो मन्दिरमा हामी यो मन्दिरभित्र यहाँ थुप्रैचोटि यहाँ बाबाहरू बस्ने काम पनि गर्नुभयो। यस ठाउँको नाम चाहिने स्वर्गीय ठानबहादुर सिंहले यसको नाम कैलाश गुफा नामाकरण गर्नुभएको थियो। यहाँ हामी दुईटा पाखा देख्न सक्छौँ। दुईटा पाखामा एउटा माथिल्लो दुलो छ र माथिल्लो डुलोमा यो लामो एकदम धेरै लामोसम्म छ, यसको यात्रा भेटिएको छैन। र यो तल्लोमा पानी दुलो भन्ने छ। पानी दुलोमा यो तल्लो पानी दुलो हो। यो पानी दुलोबाट हामी एउटा छहरा भित्रपट्टि हामी गएर हेर्न सक्छौँ। त्यहाँ विभिन्न आकृतिका भगवान्का मूर्तिहरू समेत हामी देख्न सकिन्छ त्यहाँ भित्रपट्टि। र माथिल्लो डुलो हामी जति सक्छौँ जान सकिन्छ। पहिला पहिला योभन्दा अगाडि यहाँ कुकुरहरू यहाँ निक्लियो, राङमाङमा निक्लियो अरे भन्ने सुन्न आएको छ। वीरबहादुर सिंहजी यहाँभित्र सरियोस् न।
हजुर, यस्तो हो के भन्दाखेरि यहाँ हजुर हजुर
नमस्ते, हजुरलाई स्वागत छ यहाँ हाम्रो मेरो खाँड अनलाइन टिभीमा। र यहाँ यता अगाडि यता आइदिनुहोस् न, यतापट्टि।
ए हजुर,
यो बारेमा हजुरलाई थोरै जानकारी यो कैलाश गुफाको बारेमा बताइदिनुहुन्थ्यो कि?
यस्तो यो पहिला के थियो भन्दा यहाँ के अरे पहिलाका यहाँ कुसिन्डा भन्ने यहाँ कुसिन्डा पनि बसेका यो डुलो पनि हो। त्यति बेला के भन्दा यहाँ कुसिन्डाहरूले यहाँ यहीँ बस्ने, यहीँ सोल्टी गिदाउने, यहीँ नाच्ने खाने भालासाला गर्ने गर्थे अरे पहिला यहाँ।
गर्थे।
पहिलाका पुराना कुसुन्डाहरू, पहिला त कुसुन्डै बसेको, पछिको ऊ भएपछि के भन्दा यहाँ के अरे जोगीहरू सुन बस्न लागे होइन, जोगीहरू बस्न लागे बसेको हो।
हजुर हजुर हजुर।
त्यहाँ यस्तो छ। यो भनेको अब यहाँ पहिलाका मान्छेले के भन्थ्यो भन्दाखेरि भन्थे अरे भन्दा यहाँ 7जना मान्छे र तिनजना कि चारजना कुकुर बस्दाखेरि मान्छे निस्केन के अरे तिनवटा जति कुकुर उहाँ ढोरामा निस्केको भन्ने कुरो त 7 दिनको दिन भन्ने कुरो छ यहाँ।
ढोर कि राङमाङमा?
ढोरामा ढोराको पानी त यहाँ आइरहेको छ यहाँ।
ए ढोरमा।
ए
काठमाडौँ यता त काठमाडौँबाट लिएर आउँछ यहाँ तल्लोकोमा, तल्लो नि माथिल्लोकोमा नि यहाँ कहिले भेटिन्छ, यहाँ पनि भेटिन्छ होइन।
यो तल्लो कुलोमा, तल्लो डुलोमा हो। हजुर,
यो शाखा यसको त कति कति यो जति गए पनि यो के अरे खाना उस लिएर कति जाने त्यो त्यति ठुलो छ यो भित्र यो
यो प्रकृतिले यहाँभित्र त्यतिसम्म दिएको छ।
दिएको छ।
हो।
त्यस्तो ठाउँ यो
ल अब हामी यो माथिल्लो गुफा, माथिल्लो दुलोतिर जाउँ।
लाइटले हेन, लाइट त उहीँ छ।
परे लाइट कहाँ छ?
जान त, जान त, ल्याउनु त, ल्याउनु मैले।
ए फेरि खिच्दैन र?
म लाइट ल्याउँछु है।
हजुर आइज नि यसो पाउन खिच्दै खिच्दै के
यसको फलास हान्ने हो के अरे? अँधेरा अटोमेटिक होइन र।
हुनुपर्ने कुरा आउनुपर्ने भिडियो। अहिले म यो भित्री यो चमेरे गुफा भन्नेतिर लाग्दैछु। यहाँ पछाडि देख्दा सुरुमा मुखमा असाध्यै सानो छ यसको दुलो, तर भित्र पसेपछि यहाँ ठुलो एउटा सभा सम्मेलन गर्न सक्ने जस्तो ठाउँ छ। यहाँ विभिन्न आकृतिहरू हामी भित्रसम्म जान त सकिँदैन होला सायद, थोरै अलिकति यहाँको बारेमा म जानकारी गराउँछु हजुरहरूलाई। र यो ठाउँ यति राम्रो महत्त्वको ठाउँ, यो ठाउँको प्रचार प्रसार हुन सकिरहेको छैन। यसलाई हामीले प्रचार प्रसारमा ल्याउन सकियो र
गुफामा यहाँको पर्यटक भने हामीलाई यहीँ रोजगार सबै मिल्छ, जति मिल्छ भन्दा उहाँले वास्तै गरिदिनु भएन कि, त्यस्तो भयो।
हो एक दिन यहाँ ठानबहादुर सिंहले यो ठाउँलाई बनाउनको लागि ठुलो जोड गर्नुभएको हो।
न यहाँ कङ्ग्रेसको उयो प्रभाव परेर हो न के भएर उहाँ अब अहिले एमालेका हुनुहुन्छ उहाँ।
अनि त्यो त उहाँको मात्रै बन्ने त होइन नि त, यो कङ्ग्रेसले मात्रै खाने त होइन यहाँ त।
होइन भए तापनि के अरे होइन,
यो त सबै जनतालाई नै सुविधा हुने हो यसले त।
सबै हेर्ने भने आकार सबैको सबै चिजको हेरेर यहाँ आकार छेपारा
ल हेर्नुहोस्, यहाँ विभिन्न आकृतिहरू हामीलाई देखिन सकिन्छ। हजुरको यो भित्तामा विभिन्न
यो सबै यहाँ थियो नि, यो सबै तोडिदिएको क्या हेर हो त्यो लगाएर त्यस्तो छ आकारहरू हेर।
तोडिदिएको यो प्रकृतिको यसको महत्त्वको बारेमा पनि थाहा नभएर मान्छेहरू चेतना नभएर पनि यस्तो भएको छ। धेरै आकृतिहरू यहाँ तोडिएका छन्। यसको संरक्षण र सम्वर्धन गर्नु असाध्यै जरुरी छ। यो बारेमा अब हजुरहरू जस्तो विज्ञ समाजसेवीहरू यहाँ हुनुहुन्छ, अलिकति कदम चाल्न म अनुरोध गर्दछु। यो प्रचार प्रसारको लागि पनि हामी सबैले मेहनत गरौँ। र हजुरको यो महेन्द्र गुफाहरू तिनीहरूभन्दा यो अझै उत्कृष्ट छ कि?
यो त धेरै धेरै उस छ नि अरे त यो हेर्ने हो त महेन्द्र गुफा सुफा यो के अरे खोटाङ दिक्तेलको गुफा छ नि, त्योभन्दा यो टपमा आउँछ ल।
हजुर, धेरै माथिल्लो त। यदि यसमा यहाँ बिजुली बत्तीको व्यवस्था अनि बाटोघाटोको सुधार अनि खानपानको अलिकति यहाँ टुरिस्टहरू बस्ने रेस्टुरेन्टहरू विस्तार भयो भने यो ठाउँ विकास गर्न जनताले यहाँ रोजगारी पाउनु नपाउलान् भन्न सकिँदैन, होइन हजुर?
सकिँदैन एकदम त ठिक कुरा गरेर होइन, यो के अरे सकिन्छ, सबै सकिन्छ यो हाम्रो।
हजुर, धन्यवाद सर हजुरलाई जानकारी दिएकोमा एकदमै। ल अब हामी पछाडि फर्क्यौँ होला होइन सर? यहाँबाट ल अलि हिलो छ, जुत्ता लगाइएछ।
फर्कौँ, हिलो छ होइन।
अब तल्लो दुलोमा हामी
उहाँहरू आउनुहुन्छ, इच्छुकहरू हेर्न आउनुहुन्छ भने हामी के अरे गाइड गरिदिन्छौँ हामी यसको लागि।
यहाँ यदि पर्यटकहरू देश विदेशबाट यहाँ आउनुहुन्छ भने यो ठाउँ सकेसम्म यो भिडियो हेरेर यो ठाउँको प्रचार प्रसार गरिदिनुको निम्ति पनि म सबैलाई अनुरोध पनि गर्दछु। र यहाँको आन्तरिक पर्यटनलाई प्रवर्धन र प्रमोट गर्नको लागि हजुरले
ल हेर यो यस्तो यस्तो छ, यो जस्तो यस्तो राम्रो छ कि अझै त पानी छरेको उसमा हेर्ने हो भने शिवको ऊ जस्तो पुरा ऊ छ क्या देखाएको छ त्यहाँ।
हजुर त्यो बारेमा पनि हामी देखाउनेछौँ।
शिवको ऊ लगाएर यो हेर्ने हो भने सबै के अरे महादेवको ऊ जस्तै छ क्या यहाँ होइन।
हो, यहाँ देवी देवताको कलात्मक कुदेका प्रकृतिले नै कुदेर बनाएको छन् जम्मै।
कुदे यहाँ त कहीँमा कुदे जस्तै थियो सबै के अरे लगाएर यो यहाँ तोडेको यी सबै तोडिदिएर।
ल हेर्नुहोस्, यो भगवान्कै आकृति शेषनागहरू जस्तो सुतेको यहाँ जम्मै हजुरको भगवान्को आकृति थियो, सबै फोरेर यहाँको महत्त्व थाहा नभएर पहिलाको अचेतन भएका मान्छेहरू अब हामीले पनि चेतना जगाउन सकेनौँ। अब कसरी यसको विकास गर्ने, यसले राम्रो रूप लिएर भन्ने पनि सोचिएन। अब अहिले त मान्छेहरू त हजुरको ठाउँ ठाउँमा अब कति मान्छेहरूले पर्यटन प्रवर्धनको निम्ति कति काम गरिरहेका छन्। त्यो
यतिको गुफा भेटाउनु त हेर होइन, यतिको गुफा भेटाउनु त यहाँ के अरे कसैले पनि यो संसारमै यो छैन जस्तो
सायद यो यदि प्रचार प्रसारमा राम्रो उसमा आयो भने यो एसियाकै ठुलो यो गुफामा यो पर्यटन प्रवर्धन क्षेत्रमा पर्न सक्छ।
एसियाकै टपमा आउँछ, एसियाकै टपमा आउँछ यो।
आउँछ आउँछ यसलाई।
त्यो यो अहिलेको यहाँ त के अरे अहिलेको होइन, पहिलेका राजा कुसिन्डाहरू पनि यहाँ बसेर के अरे यहाँ सोरठी गरेर हामीभन्दा पहिला पहिलाका होइन, हाम्रो यो अहिले जनजाति भएर भन्न त पहिला त कुसिन्डा बसेर यहाँ सोरठी नचाउँथ्यो अरे पहिला यहाँ के अरे लिएर के भार्सेलाई भार्से सार्से यो के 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 हो उसलाई तीरले हिर्काएर मारेर त्यसरी खान्थ्यो अरे पहिला।
हजुर हो हो होइन, पहिला पहिला अब हजुरको मान्छेहरूको थायी बसोबासको केही ठेगान थिएन, यस्तै गुफाहरूमा आएर बस्ने चलन थियो।
थिएन गुफामा।
उनीहरूले जहाँ जहाँ गुफा
अब पहिला उयो के अरे मार्ची गर्दा नि ढुङ्गामा क्या ढुङ्गा ठोक्काएर त्यसरी उस गरेर यहाँ के अरे त्यो कुसुमहरूले आगो बाल्थ्यो अरे क्या त्यहाँ त्यस्तो।
ढुङ्गा ठोकाएर हो। ल, धन्यवाद हजुरलाई। फेरि हामी अब यो तलतिर झर्दैछौँ, माथि जान सक्ने अहिले हामीसँग साधनहरू केही भएन, हामी पर अलिकति सङ्ख्यामा पनि थोरै छौँ। हामी अब यो माथि जति गयो यस्तै बाटो सबै
यहाँभित्र एक्लै गए पनि बाघ भालु केही पनि छैन यहाँभित्र, आनन्दसँग गरे हुन्छ ल।
केही छैन, आनन्द। मलाई याद छ हजुरको, एकचोटि म साथीहरू अलिक ठुल्ठुलै साथीहरू सँग म यहाँ भित्र पसेको। अनि त्यस बेला हजुरको मलाई साथीहरूले बत्ती निभाएर, म सानो केटकेटी थिएँ, बत्ती निभाएर उहाँहरू लुकिदिनु भयो यो माथिल्लो डोलोमा। त्यस पछाडि हजुरको म छाम छाम छुम छुम चिच्याउँदै 1 किलोमिटर जति हिँड्यो होला क्या, माथिबाट हजुरको चिच्याउँदै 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 रुँदै आयो।
यतिको ल भित्र हेर, यतिको फरक त उहाँ के अरे छहरामा छहरा सबभन्दा हेर्ने लायकको पनि छहरा पनि छ क्या।
ल छहरा, अब हामी छहरा पनि देखाउनेछौँ आदरणीय दर्शकवृन्दहरू। अब यसको महत्त्वको बारेमा हजुरहरूले देखिहाल्नुभयो। हाम्रो यो पुतली बजार नगरपालिकाको वडा नम्बर 8 को डौडे भन्ने बिर्सिए पनि भनिन्थ्यो। यसमा एकजना हाम्रो साथीहरू पहिले भ्रमण गर्न ल्याउने क्रममा एकजना साथी यहाँ यतापट्टिबाट बितेको हो भन्ने पनि सुन्न आएछ, एकजना गुरुङ हाम्रो डाँडसोराको। यो तिनवटा सङ्गम छ हजुरको यसबाट, होइन हजुर? जस्तो अब यो डाँडसोरा भन्ज्याङबाट पनि यहाँ सजिलै झर्न सकिन्छ
यहाँ त काउले के अरे हाम्रो 8 नम्बर वार्डको सेन्टर पर्छ यहाँ, सेन्टर बिच सेन्टर पर्छ कि
हो। अनि यहाँ जोगीहरू के अरे बस्ने सन्त महात्माहरू पनि यहाँ बस्नुहुन्थ्यो अरे। कतापट्टि बस्नुहुन्थ्यो, उहाँहरूको वासस्थान कतापट्टि हजुर?
यहाँ म बस्ने त यहीँ यहाँ बस्ने होइन, यहाँ बस्दै उहाँ माथि पनि उता पनि अर्को गुफा पनि छ, उता
हजुर, अर्को उतापट्टि पनि छ गुफा।
पनि छ गुफा छ, अर्को गुफा पनि छ, उता पनि बस्छन्
हजुर,
त्यता चाहिँ सबै झाँतो सातो
होइन।
यो झाँतोहरू पनि छ उतापट्टि,
सबै छन्
झाँटो
उतापट्टि झाँतो
झाँतो ढेकीहरू त्यो।
ढ्याङ्की पनि छ उता।
अनि त्यस पछाडि हजुरको यो पहिला त यस्तो थिएन, 2055 सालमा आए पछाडि यो यस्तो
प्राकृतिक
यो यस्तो भएको यो पहिला त उ थियो के अरे एकदम यहाँ त मेलै लाउँथ्यो नि पहिला त, मेला लाउँथ्यो।
भयो। ए अँ,
अहिले गर्दाखेरि यो 55 सालले गर्दाखेरि यो बिगारेको, यो यसलाई राम्रो सुधार गरेर जाने भने यहाँ के अरे हाम्रो विश्वको टपमा यो आउँछ यो।
यो कैलाशधिपति श्री देवादिदेव महादेवको नाममा चाहिँ यो नामको नामाकरण गरिएको।
अब यता छ नि पानी,
यो नाम, यसको नामाकरण कसले गर्नुभएको मर्जी गरे हजुरले?
यो ठानबहादुर सिंहज्यू स्थानीय नि हो।
थानबहादुर सिंहले, यहीँको स्थानीय नै हुनुहुन्थ्यो भने हो। अनि यस पछाडि यो पहिला त यस्तो थिएन,
यहाँ त पहिला त नाटकहरू यहाँ हामी नाटक पनि देखाउने यहाँ गर्ने बजार पनि लाग्थ्यो यहाँ।
भित्र त पानी पानी छ कि छैन अहिले? यतातिर जुत्ता खोल्नुपर्छ है।
पानी छ, पानी छ,
पानी पानी छ लगभग
ल
पानी छ, यहाँ पानी नि हो।
हो, त्यहाँबाट त पानी छ पुरै।
म भिडियो बन्द गरौँ कि अहिले, भित्रपट्टि गएर यसो त यति राम्रो, आमामा यस्तो।
अहिले बन्द गर्दा ल ल भन्नु
आदरणीय दर्शकवृन्दहरू, फेरि हामी अहिले यो तल्लो गुफा, माथिल्लो गुफा त हामी एउटा पानी रहित गुफा हो, त्यसमा अलिकति पानीमा यो अहिले यो हामी पानी गुफा भन्नेतिर लाग्दैछौँ। अहिले ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो यति राम्रो आकृतिहरू छ, यो प्रकृतिले बनाएको, सायद संसारमा यस्तो विरल वस्तु लगभग कमै देखिन्छ।
ल हेर यो पुरा पुरा
ल हेर्नुहोस्, यति राम्रो छ कि
मैले यहाँबाट यसरी वायरिङ गरेर लाने भन्ने विचार गरेको छु कि यहाँबाट गरेर सर्लक्क गरेर वायरिङ गरिदिनु पर्ला भनेको।
प्रकृतिले यति राम्रो बनाएको छ हजुरको, सायद जीवनमा यस्तो राम्रो देख्न सकिने हामी कमै देख्न सकिन्छ। हामी अब भित्र यो पानी गुफा भन्ने छ एउटा, यो छहरासम्म पुग्छ यो बाटो, तल्लो यो बाटोबाट फेरि माथिल्लोमा पनि जान सकिन्छ होइन?
पानी आयो, पानी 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 आयो।
सकिन्छ।
ल अहिले अब यहाँ पानीमा अब यो ठुलो मूल छ यहाँबाट, यो लगभग यो हामी यो सुन्दर खोला भन्नेको मुहान पनि यहीँबाट सुरु भएको हामी बुझ्छौँ, हामी देख्न सक्छौँ। र हामी अहिले यो भित्रीतर्फ लाग्दैछौँ। भित्रको यो रमाइलो यो प्राकृतिक, ल हेर्नुहोस् यति राम्रो कुदिएका ढुङ्गाहरू, विभिन्न देवी देवताका आकृतिहरू, कोही कोही जुम गरेर पनि देखेको छु नि मैले।
जुम गरेर त मेरो
यहाँबाट
अहिले उता
हात
माथि
पुगेपछि
अहिले
डुल्न जाने पनि सकिन्छ।
हो, हामी यहाँ छिरेछौँ यो बाटो नि।
यहाँ
ल
पुरा फर्क
तर हेरेस् त्यस्तो ढुङ्गाहरू त पल्टाइदिनु पर्छ होला होइन? बाटो गर्दा यो निकालिदिनु पर्छ यसलाई। हामी यहाँबाट मासतिर हेरेर भने देखाइदिन्छु म अझ यतापट्टिको।
बाटोमा आउँछ त्यसले भनौँ।
हामी यहाँबाट छिरेर पनि माथिल्लो डुलोमा पनि हामी जाने गर्थ्यौँ पहिला पहिला। र यो तल्लो डुलो हामी यो तल्लो गुफामा लाग्दैछौँ। यो गुफा कतै कतै अप्ठ्यारो पनि छ। धेरै साथीहरूले यसको बारेमा जानकारी नपाएको हुन सक्नुहुन्छ। हामी लुक्ने ठाउँ यहाँ धेरै उसहरू छ।
यता लुक्ने ठाउँमा यो
यो बाटोलाई चाहिँ सजिलो बनाउनु पर्छ होला र यदि सम्बन्धित निकायहरूको आँखा यसमा पुग्न सक्यो भने हामी बडो कठिन तरिकाले यहाँ यसरी जाँदैछौँ, भित्र जाँदैछौँ। अब मेरो जिजुबुवा पनि हुनुहुन्छ, हाम्रो वीरबहादुर सिंह, उहाँले आज मलाई भित्र गाइडेन्स गरिराख्नु भएको छ।
हिँड्नुपर्छ। साह्रै साह्रै उसमा त जानु पर्दैन।
हामी धेरै समय पछाडि यो यहाँभित्र आउँदैछौँ।
यताबाट यताबाट हो रे, यताबाट।
यताबाट जाउँ होला, यो अलि सजिलो छ,
यहाँ
यो सुतेर जानुपर्छ।
अजिलो छ। मामाले पनि भन्यो हुन्थ्यो केही कुरा। हामी यसरी अप्ठ्यारो बाटो भित्र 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 जाँदैछौँ अहिले। ल हेर्नुहोस्, यो यति रमाइलो यति राम्रो ठाउँ छ, सायद यसको वर्णन गरेर भनिन्थ्यो कुनै कुरो कुनै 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 कुराहरूको।
एकछिन एकछिन पर्खिनु है,
हस् हस्,
गाह्रो छ अब कोप्री परेर।
गाह्रो छ। बिस्तारै हामी भित्र जाँदैछौँ। बिस्तारै यो हाम्रो लगभग 500 मिटरको हाराहारीमा यो भित्र हामी उमा पुग्न सकिन्छ। हाम्रो क्यामराम्यान कमल सिंह ठकुरीलाई पनि अलि अप्ठ्यारो भइरहेको छ आउन उहाँलाई। यो खास गरी हामी यो पर्यटन प्रवर्धन गर्ने हिसाबले र हाम्रो यो ठाउँलाई चिनाउनको लागि, यो ठाउँको पहिचान भनेको यो एरियामै सबभन्दा यतिको ठाउँ यो एसियाकै ठुलो गुफा हुनसक्छ भन्ने हामीले अनुमान गरेका छौँ। किनकि मैले नाम त अरू अरू गुफाको पनि सुनेछु, तर यति धेरै महत्त्वको र यति रमाइलो ठाउँ मलाई होला जस्तो मलाई लाग्दैन। ल हेर्नुहोस्, बिच बिचमा जम्मै आकृतिहरू यस्ता छन्, साँघुरो बाटो पनि छ, कतै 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 फराकिलो ठाउँ पनि छ। हामी भित्रभित्र बिस्तारै जाँदैछौँ। अब अहिले हामी लगभग त्यो छहराको नजिक आइपुग्यौँ होइन जिजुभाइ?
खराको नजिक आइपुग्यो।
छहराको नजिक हामी अब लगभग आउन लागिसक्यौँ। अब यो उकालो बाटो माथिल्लो होइन र?
यता
हो यताबाट हो, त्यताबाट।
माथिल्लो छ, माथिल्लो हो। यहाँ बाटोहरू थुप्रै छन्, यहाँभित्र थुप्रै बाटो भेट्न सकिन्छ।
कता कता पुग्छ थाहा छैन, यो कहाँबाट कहाँ कहाँ पुग्छ।
यो बिस्तारै बिस्तारै हामी यो भित्रको यो छहरामा जाँदैछौँ। आज हामी उकालो बाटो अप्ठ्यारो छ, तर एडभेन्चरस यो कार्य गर्नेहरूलाई, यो मान्छेहरू अब सगरमाथाको शिखरमा त मान्छेहरू कति ज्यानको जोखिम राखेर उक्लिरहेका छन् भने यो त्यति अप्ठ्यारो हो जस्तो त मलाई लाग्दैन, किनभने हामीलाई यो बानी परिसकेको पनि हो होइन हजुर? र बिच बिचमा भएका अप्ठ्यारो अलिकति हामी अब एकदमै नजिकै हजुरको जुम गरेर देखाएको छु है मामाजी, हेरे हामी अहिले अन्तिम क्षणमा बिस्तारै बिस्तारै हाम्रो कमल सर पनि पछाडिबाट आउँदै होइसिन्छ।
अहिले पछि
अब यो हामी यो छहरामा
खराको
हामी तल गएर नुहाउने गर्थ्यौँ होइन र? पहिला पहिला हामी तल गएर नुहाउने गर्थ्यौँ।
हो
यहाँभित्र
यसलाई गर्नु
यता ल त यो लाइट समात्नु।
जुम गरेर हेर्छु, जुम गरेर हेर्छु। हामी यहाँ विभिन्न आकृतिहरू देख्न सक्छौँ, यहाँ देवी देवताको मूर्तिहरू।
यता उता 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 त्यो लाइट हो, त्यसलाई
ल हेर्नुहोस्, हेऱ्यो के हो यो
सिर्पे जस्तो छ त हेर्न।
सिरिप्पै जान्छ।
शेषनागको उस जस्तो पनि छन् है आकृति। ल हेर्नुहोस्, यो शेषनागको आकृति जस्तो पनि हामी यहाँ देख्न सक्छौँ यी। ल हेर्नुहोस्, यो शङ्खको जस्तो पनि यो ऊ देख्न,
गणेशको आँखा जस्तो पनि छ हेर, जस्तो पनि छ ल हेर
ल ल हेर्नुहोस्, त्यति राम्रो छ कि यसको वर्णन गरेर शेषनागको जिब्रोले पनि नसक्ने भनेपछि हामीले वर्णन गरेर साध्य छैन। धेरै आकृतिहरू यहाँ माथि माथि पनि हामी देख्न सक्छौँ। ल भित्र भित्र यसको यता माथि माथि पनि अनन्त छ एकदमै, माथितिरपट्टि पनि
हो त्यहाँ बाल्नु त सिधै सिधै उहाँ बाल्नु यता यता हो त्यो शङ्खमा, शङ्खको हो कि यो गाईको दुध पनि भन्छ कता कता।
फर्क्यो। गाईको दुध पनि भन्छ। अनि फर्केन यसरी गर्नुपर्छ नि, यसरी नै भन्छ नि।
हजुर
तल जाऊँ अब।
ल एकचोटि हामी तल देखाउँदैछौँ हजुरहरूलाई। हिँड्छ त हजुर, हजुर हिँड्छ,
हजुर म हिँडौँ।
बाटो अघिल्लो होला नि। अहिले हामी झरनामा, यहाँ झरना ठुलो छहरा छ यहाँ। यो सायद यति असिलो यो के अरे यति मजाको छहरा हामी यहाँ देख्न सकिरहेको हुन्छ। यहाँ माथिबाट पानी कताबाट आएको हो हामी अनुमानै गर्न सकिँदैन।
बाल्नु यता बाल्नु।
यो अचम्मको छ। हामी केटाकेटी हुँदा गाईहरू हेर्न आउने ठाउँ पनि हो यो। र हामी यहाँ पसेर मजाले नुहाएर पनि जाने गर्थ्यौँ। र हाम्रो
अब यहीँ होला यो यहाँ यस्तो छहराहरू यहीँ पशु पानी छैन। यहाँ कति पनि नयाँ मान्छे यहाँ।
ए नहुन् त्यो एकातिर एकातिर।
हजुर
हजुर,
या
ल ल पानीको फुहारा हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यति मजासँग यो आइरहेको छ कि
त्यता लाइट बाल्नु माथि के माथि हेर्नुहोस् यो त्यो हो त्यो।
यहाँ हेर्नुहोस् ल, यहाँ विभिन्न आकृतिहरू हामी देख्न सकिन्छ। यसलाई जुम गरेर पनि हामी यता माथिपट्टि पनि देख्न सकिन्छ हामी। बडो रमाइलो छ यो। यो पछाडि यो यहाँबाट तलतिर झर्ने ठाउँ त छैन नि होइन?
यहाँ त छैन, यति हो, यति हो
यहाँबाट यो दुलो हामी यो दुलोबाट हामी
चमेरा चमेरा देखाउनु त उहाँ। ओ चमेरा
यहाँ चमेराहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। चमेराको वासस्थान पनि भएको ठाउँ हो यो।
चमेरा। चमेरा यहाँ आइदिनु, यहाँ आइदिनु।
यता यता बाल्नु,
ल
निरज यता बाल्नु भन्, बोल्नु न भन्नु चमेरा।
ल चमेराहरू झुन्डिरहेका छन्, हामी अनौठो देख्न सकिन्छ यहाँ। यो यिनीहरूले यो चमेरामा आँखा देख्छन् कि देख्दैनन् होला?
आँखा राति आँखा देख्छ यिनीहरूले, यो राति आँखा
ए अनि किन यिनीहरू अहिले त यसरी झुन्डिएर बसिरहेका छन्, अनि रातिमा यिनीहरू जान्छन् खोज्न र आहारा खान?
आहारा खान राति नै हो यो आहारा खानु, दिउँसो
ए हो,
रातिमा हो आहारा खानु।
यो चमेरो यसरी बस्ने ठाउँ हामीले बिरलै देख्न सकिन्छ। चराचुरुङ्गीहरू त हामी दिउँसोमा प्रशस्तै पनि देखिन्छ होइन?
नाकबाट हग्ने, मुखबाट खाने,
उड्ने अनि फेरि दुध खुवाउने, बच्चा जन्माउने होइन त?
उड्ने, दुध खाने, बच्चा जन्माउने।
यो अचम्मको चिज छ यो। के अरे अरू चराहरूभन्दा यो पङ्क्षी जस्तो पनि छ, जनावर जस्तो पनि छ यो चमेरो त होइन त? ल हामी ल हेर्नुहोस् यतापट्टि हामी हेर्दैछौँ, यति यति रमाइलो। यहाँ विभिन्न यहाँ आकृतिहरू हामी देख्न सकिन्छ। यहाँभित्र यो पानी कहाँबाट आइरहेको छ, यति रमाइलो झरना छ।
यो खराको उसमा चमेरा झुन्डेर बसेको छ। यो खराको उसमा 2 4 6 8 10वटा 12वटा।
हो 12वटा, 1 2 3 4 5 6 7 8 9, कुना पनि छ।
यता कुनामा कुनामा पनि छ यता, ए यता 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 सिधै म टाउको माथि।
ए यतापट्टि पनि रहेछ ल 3वटा। ल हेर्नुहोस् चमेरो पनि हामी यहाँ देख्न सकिन्छ। ल आज अब सायद यो समयले मौकाले
यो छर्रातिर फोक्स बाल्नु त।
यहाँ पानी तल पानी यहाँ फेरि यहाँ तल पानी खस्ने ताल छैन, यहाँ पानी यता तल गर्छ यहाँ।
पानी यो यहाँ कहाँदेखि सोचेछ थाहा छैन, फेरि तल गएर निस्किन्छ होइन?
तल गएर निस्किन्छ यो।
हो
यो शुद्ध पानी हो एकदम।
एकदमै नेचुरल, यो त यति राम्रो पानी हो कि। ल अब हामी निस्क्यौँ कि होइन?
निस्किनु
बन्द गरिदिउँ।
अहिले बन्द, यहाँ माथि निक्लेपछि बन्द गर्छ होला है।
अब यहाँ लाइटले पनि बिगारिदिन्छ होइन।
हामी अब बिस्तारै फेरि अब यो गुफाबाट निस्किने प्रयत्न गर्दैछौँ। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ अवश्य पनि आफ्ना प्रतिक्रियाहरू लेखेर बताउनु होला। यो इनबक्समा गएर, कमेन्ट बक्समा गएर यसको बारेमा यहाँले जानकारी पनि दिनुहोला। र यो ठाउँमा घुम्न अवश्य आउनुहोला, किनकि यति मनोरम हामी कहाँ कहाँ खोज्न, यस्ता ठाउँहरू खोज्न हामी कहाँ कहाँ पुगिन्छ होइन? ल अब यो खोज्न मान्छेहरू यस्तो ठाउँ फेला पार्न मान्छे विदेशका कहाँ, युरोपका ठाउँ, सायद युरोपमा भएको भए यो वर्ल्डकै टप हुन्थ्यो होला के यस्तो ठाउँ होइन त?
यो वर्ल्डकै टप छ यो हेर्ने हो भने कि यति किसिमको भन्ने हो भने कहीँ छैन कि। अब
बन्द गर्छु
होइन गरेको छैन।
हुन्छ, अब गरेको।
एकचोटि यो देखाउनु त राम्रोसित।
अरू त अब स्याहार पटार राम्रो बनाएको छ गुफाहरू, तर हाम्रो यो स्याहार पटार भएको छैन।
यसलाई राम्रोसँग यसको एउटा बिजुली बत्ती बाटोको व्यवस्था भयो भने र यहाँ अलिकति पर्यटकहरूलाई आउँदाखेरि खाना बस्नको सुविधाहरू पनि सिर्जना गर्न सकियो। र यो काम भनेको त गर्ने त हजुरको हामीले हो होइन।
हजुर हामीहरूले
हामीले यसलाई यो सम्बन्धित निकायहरू सरकारी, नगरपालिका, वडा कार्यालयदेखि लिएर सङ्घीय सरकार, राज्य सरकारले पनि यसमा ध्यान दियोस्, उनीहरूको आँखा पनि यहाँ पुगोस्। योबाट यो ठाउँ अहिले हामीले किरा माने पनि यो हिरा ठाउँ हो। यतिको ठाउँ सायद संसारमा बिरलै देखिने ठाउँहरूमध्येको यो आश्चर्यजनक ठाउँमध्येको पनि पर्न सक्छ कि यो, होइन त?
ल हेर न, यो यतापट्टि कान जस्तो देखिन्छ, यो त्यहाँ आँखा हेर हो नि त।
हो,
सबै त्यो हेर त, त्यो सबै तोडेर त्यहाँ तोडेर राखिदिएछ क्या सबै।
तोडेर होइन, हामीले देख्दा जम्मै यहाँ ढुङ्गेले ड्याङ कि ड्याङ हान्थ्यो क्या यसरी हामी सानो सानोमा आउँदाखेरि। म पनि
अब यता शङ्ख जस्तो छ, सबै छ यसमा।
हो। ल, लामो समयको अन्तरालपछि हाम्रो सहपाठी मित्रहरूसँग पनि यहाँ आउने अवसर मिल्यो र हामी यस्तै यस्तै यो ठाउँको प्रचार प्रसारको निम्ति हाम्रो सकेसम्म हामीले यसलाई
मैले सबभन्दा यहाँ बिजुली आओस् भनेको के अरे, बिजुली अब पहलै गर्दिनन् अब के गर्ने।
बिजुलीको पहल होस्, बाटोको पहल होस्, सुविधाजनक होइन।
ल नि, ल अब के भन्ने लास्टमा।
र हजुर, ल अहिले होइन, बाहिर गएपछि गरौँ ल, अहिले बन्द उ गर्छु। पारी पारीको पनि दृश्य यसो गर्छु भयो। हामी यो भित्रको छोटो अवलोकन पछाडि बाहिर आइसकेका छौँ। यहाँ पहिला यो 2055 सालभन्दा अगाडि यहाँ समूह थियो धेरै। यहाँ हामी यसको नाउँ डौडाए पनि भन्ने गर्थ्यौँ। यहाँ बाजा आकारका, भैँसीको थुनको आकारका यहाँ थुप्रै उसहरू थियो। त्यसलाई यो 55 सालको बाढी पहिरोले 2055 साल भाद्र 13 गते आएको भीषण बाढी र पहिरोबाट यहाँको अलिकति क्षय भएको छ, प्राकृतिक दोहन के अरे क्षय भएको छ। यहाँ हामी यस्तो पहिला त्योभन्दा पछाडि यो ठाउँलाई प्रमोट गर्नको लागि यहाँ धेरै हाम्रा अग्रजहरूले धेरै ठुलो योगदान पनि दिनुभएको छ। ठानबहादुर सिंह, पदम सिंह, ओम प्रकाश रेग्मी, त्यस पछाडि हाम्रो रणबहादुर हमाल, त्यस पछाडि पदम सिंह, देवबहादुर सिंह लगायतका व्यक्तित्वहरू यहाँ मारुनी नाच नाचेर यहाँ ठुलो रमाइलो झाउचोनी गर्नुहुन्थ्यो। त्यस पछाडि हाम्रो यहाँ अर्बेङतिरका जिजुमुवाहरू हुनुहुन्थ्यो, तिलकुमारी मल्ल लगायतका व्यक्तित्वहरू। अनि हाम्रो यो शुभ, हाम्रो यहाँको आमापार्टीको नाम के अरे, महिला समूहको शुभ कल्याणकारी आमा समूहका महिलाहरू पनि, दिदीबहिनीहरूले पनि यहाँ यसको प्रचार प्रसारको निम्ति ठुलो काम गर्नुभएको थियो। अब यसलाई बढाउनको निम्ति हामी अब सबैले लागि पर्नै पर्छ। हामीले यसको प्रमोट गर्नको निम्ति, यसको संवर्धन प्रचार प्रसार गर्नको निम्ति सारा देश विदेशभरिमै यो पर्यटकहरूलाई यो पोखराहरूको साइडतिर पनि राख्न सकियो भने यो सायद अब हामीले देखिरहेका छौँ पोखरा काठमाडौँका ठुल्ठुलो नजिक रहेका सहरको नजिक रहेका गुफाहरूमा उहाँहरूले बढी नै अलिकति पैसाहरू खर्च गरिरहेको अवस्था छ। त्यहाँको पूर्वाधार निर्माणको निम्ति त्यहाँ बिजुली बत्ती पानी सबै, हामीसँग पानी पनि यहीँभित्र छ, प्राकृतिकले दिएको। र अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ यसको लागि? अब के गर्नु पर्ला हामीले, अब के के गर्ने योजना छ?
ए
हजुरहरूले के बनाउनु भएको छ कि बनाउनु भएको छैन त अहिले?
अब पर्यटकहरू कति पर्यटक भित्राउने हाम्रो उसको चाहना हो होइन।
हजुर
अब हाम्रो के अरे उसले कतिको कदम चाल्नुहुन्छ उहाँ, नत्र यो ठाउँ त यो गुफा भनेको त विश्वकै लगभगमा चिनारीमा आउँछ यो गुफा भन्ने।
हो,
यति गुफा भनेको
बिरलै देख्न पाइने यस्तो गुफाहरू, बिरलै देख्न पाइन्छ यस्तो गुफाहरू।
बिरालै बिरालै देख्न पाइन्छ, यो पाइन्छ।
र अनि सम्बन्धित निकायहरूले अलिकति ध्यान दिएको पाउनुहुन्छ पाउनुहुन्न?
हजुर
जस्तो अब नगरपालिकाहरू, वडा कार्यालयदेखि गाउँपालिका, नगरपालिकाबाट छ कि छैन सहयोग सङ्घीय राज्य सरकारबाट?
होइन, यस्तो छ, नगरपालिका गएर पनि मैले के भने भन्दा हाम्रो गुफा हेर्न त्यहाँ हेर्न जानुहोस् भनेर मैले कति कति भने, प्रमुखज्यूलाई पनि भन्यो, उपप्रमुखज्यूलाई पनि भने। एकपल्ट सिडिओ पनि आउनुभएको थियो अरे पछि।
हजुर
सिडिओ एक्लै अब हामी थिएनौँ, को को आउनुभयो, उहाँ आएर हेर्दै जानुभयो भन्ने कुरो हल्की छ होइन।
हजुर,
तर के भन्दा यहाँ उहाँले भन्नुहुन्छ म आउँछु हेर्न जान्छु हेर्न जान्छु भन्नुहुन्छ, उहाँ कहिले आउनुहुन्न फर्केर पनि खोइ आएको मैले थाहा पाएन मैले यहाँ। त के अरे
जे होस् हो, उहाँहरूको ध्यान जाओस्।
पहिला पहिला पनि यो चुनावमा के भन्नुहुन्थ्यो भन्दाखेरि म उहाँको पहिला हाम्रो यो थियो, यो गुफाको लागि थियो, उहाँको गुफालाई हामी पर्यटक स्थल बनाउँछु भन्ने थियो। तर उहाँ खै अहिले त यसको गुफाको उनै सेलाउँदै गयो।
यहाँसम्म आउन हामीसँग बाटो खास कहाँबाट छ? यहाँसम्म आउन सक्ने सजिलो बाटोहरू कतापट्टिबाट छन्? यो अहिले मोटरको बाटो पनि खन्नु भएको छ अलिकति।
हामी उता आर्मी निस्केर ज्याङ्ती थियो, ज्याङ्तीबाट के अरे एउटा उहाँले बाटो भाडा दिनुभएको छ, एउटा माटो दिनुभएको छ गाइन्ती कालोतिर जाने बाटोबाट।
यताबाट आउन सकिन्छ। हजुर हजुर,
एउटा हाम्रो यो के अरे यता भन्ज्याङतिर बाकोटतिर आउने बाटोबाट फेरि एउटा यो टावर गैँडाकोट भन्छ, गैँडाकोटको टावर छ, आमा सामुको भवन छ, त्यहाँबाट गाडा हजुर गाडाकोटबाट त्यहाँबाट आउने मोटर बाटो त्यहाँबाट आछ।
गाडकोट भनौँ न, पहिला हामी गाडाकोट भन्थ्यौँ त्यसलाई होइन? हो।
यहाँ अलि उता त के अरे 5 किलोमिटर पनि, 5 मिटर पनि, 5-10 मिटर होला त्यहाँ गाडीको बाटो। त्यहाँबाट यता यहाँ आउनुपर्छ, खुद पैदल हिँड्नु आउनुपर्छ।
ए अहिले अब यो मिनलियम गुफा, महेन्द्र गुफा, के अरे सिद्ध गुफा, सिद्ध गुफा एसियाकै ठुलो भनिन्छ। म त्यहाँसम्म अहिलेसम्म त पुग्नु पाएको छैन।
होइन, हामी सबै घुमेछौँ नि, महेन्द्र गुफा सुफा सबै घुमिएछ होइन, घुमिएछ।
ए हजुर,
के भन्दाखेरि त्योभन्दा त यो त धेरै डबल पनि यो त हेर्नु
डबल ठुलो, ठुलोको त कुरै नगरौँ न, यसको अन्तिम भेट्नै सकिन्न भन्नु न।
यसको भेट्नै सकिँदैन त।
यो अब यहाँबाट पहिला हामीले थाहा नपाउँदा कुकुरहरू भित्र गएको अरे, मान्छेहरू भित्रै हराए भन्ने पनि थियो होइन त कुरो?
थियो
मान्छेहरू भित्रै हराए अरे।
यहाँ सातजना मान्छे र तिनजना कुकुर यहाँ पसेको अरे।
हजुर।
उहाँ ढोरामा कुकुर मात्रै, तिनवटा कुकुर मात्रै निस्केको अरे क्या 7 दिनको दिन, त्यो भन्थ्यो पहिलाको बुढाहरूले।
ए अनि निस्किन त यो खास यसको दुलो राङभाङतिर नि निस्केको छ भनिन्छ नि होइन?
एउटा राङमाङ निस्केको छ यसको ठुलो राङमाङ छ, एउटा शाखा राङमाङ छ, एउटा शाखा ढोरा छ भन्छन् यसको।
हजुर, सायद अक्सिजनको कमीले गर्दाखेरि होला हामी त्यहाँ भित्रसम्म जान अलि सक्दैनौँ पुरै, तर अहिलेसम्म त हामी
यहाँ त जाने हो भने त जाने हो भने अक्सिजन लिएर आउनुपर्छ क्या, अक्सिजनै लिएर आउनुपर्छ गरेर
हजुर हामी भित्रैसम्म जान पनि सकिन्छ।
सकिन्छ।
ल हस्, यहाँलाई धन्यवाद। यहाँ
कोही ठाउँ अलि अप्ठ्यारो होला, भित्र गएपछि फेरि फुकेको छ, कोही ठाउँ सुकेको छ, जाने ठाउँ छ।
हजुर, सगरमाथा चढ्न कहाँ सजिलो हुन्छ र, होइन त नि?
हो त नि, हो।
सगरमाथा चढ्न सजिलो नभए जस्तै यहाँ त धेरै सजिलो छ।
ल धेरै सजिलो छ यहाँ।
र ल खुसी लाग्यो आज यसरी मौकाले यो सिद्ध यो कैलाश गुफामा पनि
मलाई यति चाहना छ कि यसलाई यो 55 सालले यसलाई प्लाट बनाएर समतल बनाएर यहाँ फेरि पनि के अरे हाम्रो यहाँ पर्यटकीय स्थलले भित्रिनु भन्ने मेरो इच्छा छ, त्यो भित्राउने इच्छा छ त्यो मेरो।
भित्री इच्छा हो। हामी यो पछि पछि लाग्नेछौँ र सबै यो विश्वभरि छरिरहेका जति पनि बसेर यो अहिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई यहाँको प्राकृतिक सुन्दरताको बारेमा ज्ञान लिन, यहाँभित्रको जुन यहाँ यो पुरातत्वविदहरूले पनि यहाँ
उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई welcome, हामी welcome, उहाँहरूलाई welcome दिन्छौँ होइन, सधैँभरि welcome छ होइन।
welcome होइन, त्यो त छँदैछ नि सधैँभरि। र सबैलाई आउनको निम्ति अनुरोध गर्दछु र धन्यवाद।
धन्यवाद।